Welcome to दिदीबहिनी गार्डन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म चाहिँ के देखाउन चाहेको छु भने नि, यो चाहिँ हाम्रो पुरानो घरको अब बाल्टिङहरू, रङको बाल्टिङ, बक्साहरू भयो नि, हामी चाहिँ फ्याँक्छौँ किन त बेचिदिन्छौँ नि हो। अन्त नबेचेर चाहिँ यसरी युज गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ। यसरी यसमा चाहिँ फुलहरू लगाएको छ, यो चाहिँ दिदीले लगाउनु भएको हो। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ मेरीगोल्ड लगाएको छ यहाँनिर चाहिँ। यो चाहिँ मेसोबाट मगाएको हो कि, अन्त राम्रो फ्लावरिङ गर्दो रहेछ। यो चाहिँ बाह्रमासै रहेछ, फ्लावरिङ चाहिँ राम्रो हुँदो रहेछ हुन्छ। अनि यहाँ चाहिँ अर्को पनि छ कि बक्सामा लगाएको छ, म चाहिँ हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस्। तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ बक्सा हो, टिनाको बक्सा। अनि यहाँनिर चाहिँ मैले फुल पनि लगाएको छु। अनि यहाँनिर चाहिँ मुला पनि लगाएको छु, मुला चाहिँ फुल पनि दिइसक्यो मुलाले पनि। अनि लसुन पनि लगाएको छु हो। अनि यहाँनिर साइडमा चाहिँ रौडी दालको बिजन पनि छिटेको छु। अनि यो साइडमा यस्तो छ है, साग पनि लगाएको छु। अनि मुला चाहिँ यस्तो भएको छ कि मुला चाहिँ राम्रै फलेछ हौ, यस हेर्नु सक्नुहुन्छ। अस्तितिर चाहिँ हामीले चाहिँ थुप्रैपल्ट उखालेर खाइन्थ्यो कि, अन्त आज चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ तिनवटा चाहिँ राखेको छु। यस्तो छ है, यहाँ हेर्नु सक्नुहुन्छ। यो चाहिँ तल जानु नपाएर चाहिँ डल्लो भएछ मुला। यहाँनिर यस्तो छ है। यो चाहिँ ज्यादा पानी भएर चाहिँ यस्तो भएछ, यो सडेछ। पानी बेसी भयो नि त यो कुनामा चाहिँ कि घाम लाग्दैन नि त कि। अनि यहाँनिर चाहिँ यत्रोपट्टि भएछ हाम्रो चाहिँ, यहाँ यस्तो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अनि तपाईँहरूले पनि अब यस्तो पुरानो चिजहरू हामीले चाहिँ कति चाहिँ फ्याँक्छ, कति चाहिँ बेचिदिन्छ नि त हो। अन्त मैले चाहिँ यसो सोचेँ कि होइन, यसमा चाहिँ केही लगाउनु पर्छ सब्जीहरूको के केहरू भनेर चाहिँ राखेको थिएँ नि त कि। अनि यो चाहिँ मजाको भएको छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ फ्लावरिङ पनि यसले मजाले गर्छ, यत्रो लम्बा भइसकेको छ कि, लामो भइसकेको छ यो चाहिँ। अनि यो पनि पहिलाकै बिजनहरू मैले राखेर चाहिँ यस्तो छिटेको थिएँ। बिजन चाहिँ यस्तो हुन्छ नि त कि, यसरी छुँदा चाहिँ पुर्र झऱ्यो भने चाहिँ यो चाहिँ छिप्पिसकेको छ। अहिले चाहिँ यो छुँदा पनि यो चाहिँ झरेको छैन नि त, छिप्पिएको छैन यो। अनि छिप्प्यो भने चाहिँ आफै तल झर्छ, आफै उम्रिन्छ। अनि हजुरहरूले यसरी गरेर लाउनुहोस्, यसरी गरेर हेरिदिनुहोस्। हेरिदिनुको लागि चाहिँ thank you so much.